नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी इमेज विशेषमा हिजो प्रस्तुत नीति तथा कार्यक्रमको बारेमा हामी केही विवेचना गर्नेछौँ दर्शकवृन्द। आगामी 15 गते पेश हुने बजेटको विषयमा नीति तथा कार्यक्रमले अबको बजेट कस्तो आउँछ भन्ने कुराको मोटामोटी रूपमा आकलन गर्न सकिन्छ। त्यसका लागि आज हामीले यो चर्चा गर्नका लागि डाक्टर दिल्लीराज खनाललाई हामीले प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ। उहाँ अर्थविद हुनुहुन्छ र पूर्व खर्च पुनरावलोकन आयोगका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिल्लीराज सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दिल्ली सर, अब हिजोको नीति तथा कार्यक्रम, नीति चाहिँ कम कार्यक्रम बढी भयो भनेर अर्थविदहरूले भनेका छन्, तपाईँलाई के लाग्छ, त्यस्तै हो?
यसलाई अलि सूत्रबद्ध गरेर तपाईँले उठाउनु भयो जस्तो अलि सूत्रबद्ध गरेर ल्याउन सकिन्थ्यो। त्यसो भएको हुनाले पनि यो अलि विस्तारित, अलि परम्परागत हिसाबले आयो भनेर टीका टिप्पणी चर्चा भइरहेको छ र यसो सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ।
देखिन्छ। यो यसमा चाहिँ नि अलिकति शब्दजाल पुलिन्दा धेरै, शब्दको पुलिन्दा धेरै, आगामी वर्षका दिनहरूमा यसले अझ समस्या निम्त्याउने कुरा गरिरहेछ नि, त्यस्तै हो?
होइन, अब शब्द वा चाहिँ समस्या निम्ताउने भन्ने त्यो तहमा भन्ने भन्दाखेरि पनि अझै बजेट निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब यसमा आएका टीका टिप्पणीहरू, सुझावहरूलाई समेत चाहिँ समेटेर बजेटले यसलाई अलि मूर्तिकृत, अलि प्राथमिकीकरण र अलि चुस्त दुरुस्त र अलि ठोस गरेर चाहिँ तपाईँको नीति र कार्यक्रमहरू त्यसमा रकम विन्यासहरू आउला भन्ने चाहिँ हामी अपेक्षा गऱ्यौँ। तर पनि यसमा नीति र कार्यक्रममा कुन कुन ठाउँलाई प्राथमिकता दिने, कसरी जाने भन्ने कुराहरू धेरै कुराहरू चाहिँ यसमा समावेश भएका छन्। तर पनि तपाईँ सुरुमै उठाउनु भए जस्तो र मैले पनि त्यसमा सहमति गरे जस्तो के हो भने अलि छरिएर छरपष्ट ढङ्गले र कतिपय विगतमा कति हामीले उपलब्धि हासिल गऱ्यौँ भन्ने जस्ता कुराहरू पनि जोडेर अलि विस्तारित रूपमा साना साना एक्टिभिटीहरू समेतलाई यसमा प्रस्तुत गर्ने चाहिँ नि प्रयत्न गरिएको छ, जसका कारणले कतिपय ठोस र नयाँ नयाँ ढङ्गले जानको निम्ति त्यहाँ गरिएका प्रस्तावहरू पनि त्यो अलिकति ओझेलमा पर्ने एउटा स्थिति बनेको चाहिँ नि मैले देखिरहेको छु।
भन्दाखेरि थप सङ्कट यसले निम्त्याउने देखिन्छ कि के छ, तपाईँलाई के लाग्छ डाक्टर साहब?
होइन, अब मलाई अघि मैले भने जस्तो के हो भने यसलाई अलि व्यवस्थित गरेर बजेटमा यसलाई चुस्त दुरुस्त व्यवस्थित अलि नयाँ ढङ्गले प्राथमिकीकरण गरेर ल्याउने गर्नुपर्छ र मैले त टिप्पणी पनि पहिले गरिसकेको छु। यसले चाहिँ बजेट निर्माणको प्रक्रियालाई अलिकति चुनौती थपेको छ भन्ने मलाई लाग्छ।
यस भन्दाखेरि अब यसका राम्रा पक्ष छँदै छैनन्, खालि खराब पक्ष मात्रै छन् भनेर भन्न खोज्नु भएको?
होइन, अघि मैले तपाईँलाई भने नि यसमा कतिपय भएका राम्रा पक्षहरू पनि जसरी यसको प्रस्तुति छ त्यसले अलिकति ओझेलमा पारेको छ भने मैले कतिपय राम्रा पक्षहरू
प्रस्तुति चाहिँ राम्रो भएन।
जस्तो के छ भन्नुहुन्छ भने पहिलो कुरा त यसले जुन अहिलेको हाम्रो जुन सङ्कटको अवस्था छ, अहिलेको सङ्कट त मैले त भन्ने गरेको छु, तपाईँ हामी सबैले अनुभूत गरेका छौँ तीन क्षेत्रमै होइन, स्वास्थ्य अनि मानवीय र त अर्थतन्त्रमा।
हो, कोभिड।
स्वास्थ्यबाट सुरु भएर कोरोनाका कारणले गर्दाखेरि यो अर्थतन्त्रमा पनि सङ्कट भएर आएको छ र मानवीय सङ्कट पनि चाहिँ झन् गहिरिँदै जाने हो कि भन्ने चाहिँ एउटा स्थिति छ। त्यो स्थितिलाई समेत पृष्ठभूमिमा राखेर अलिकति ठोस गरेर कसरी जाने भनेर खास गरिकन स्वास्थ्यमा, शिक्षामा, रोजगारी र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने भन्ने ढङ्गले तपाईँको यसले थ्रस्ट दिएको छ र यसका रणनीतिक कतिपय जुन आधारहरू छन् ती आधारहरूलाई पनि अलिकति नयाँ ढङ्गले जाने भन्नेतिर पनि त्यहाँ कतिपय जस्तो समन्वयका कुराहरू त्यहाँ छन्, बढी प्रतिफलमुखी बनाउने, चाहिँ अब अलि सेवामुखी बनाउने र अहिलेको जुन किसिमको सङ्कट छ अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने कतिपय कुराहरू जसरी आएका छन् त्यो ठिकै ढङ्गले आएका छन् र कतिपय ठोस चाहिँ तपाईँको चाहिँ जस्तो सिँचाइको कुरा, जस्तो खानेपानीको 3 वर्षमा खानेपानी समस्या समाधान गर्ने कुरा, विद्युतको पनि बढी अलि विस्तार गरेर विद्युत प्रवाह गर्ने कुरा र अझ यसमा चाहिँ तपाईँको कृषिलाई अलि प्राथमिकता र सँगै उद्योगलाई पनि हामीले विगतदेखि हेरिरहेका छौँ। उद्योग चाहिँ ज्यादै ओझेलमा परेको र त्यसले पनि हाम्रो अर्थतन्त्रको परनिर्भरता ज्यादै बढाएको एउटा स्थिति भएको हुनाले पनि अहिले जुन सङ्कटबाट हामी गुज्रिरहेका छौँ, रेमिटेन्स अब नआउने, राजस्व पनि त्यसका कारणले घट्ने, सारा चाहिँ उपभोगदेखि लिएर तपाईँको गरिबीमा पनि त्यसको थप प्रतिकूल असर पर्ने जुन किसिमको एउटा सम्भावित अवस्था छ त्यसलाई समेत मध्यनजर गरेर तपाईँको रोजगारीलाई फोकस गर्दै कृषिलाई अनि सँगै आएर उद्योग, उद्योगभित्र पनि साना उद्योग व्यवसायलाई चाहिँ फोकस गर्ने र त्यो पनि तपाईँको केन्द्रले अनि प्रदेश र स्थानीय तहसम्मै ती कार्यक्रमको एउटा संरचनाहरू, व्यवस्थाहरू कसरी गरेर जाने कतिपय कुराहरू चाहिँ तपाईँको राम्रै ढङ्गले, ठोस ढङ्गले लक्ष्यहरूलाई चाहिँ तपाईँको एउटा ठोस यसरी गर्ने भन्ने कुराहरू चाहिँ आएका छन्। तर पनि मैले अघि नै भने जस्तो के हो भन्नुहुन्छ भने जसरी चाहिँ ठोस गरेर, जस्तो कि अहिलेको सबभन्दा ठुलो समस्या भनेको स्वास्थ्य, स्वास्थ्यमा सबभन्दा प्राथमिकता दिएको छ र यसको मलाई लाग्छ सबभन्दा नीति र कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण र प्राथमिकता पाएको र मलाई सबभन्दा ठिकै ढङ्गले आएको भन्ने लागेको चाहिँ स्वास्थ्य हो। स्वास्थ्यको धेरै सविस्तार, तपाईँको हस्पिटलहरूको विस्तारका कुराहरू, पूर्वाधारको विस्तारका कुराहरू, प्राविधिक क्षमताका विस्तारका कुराहरू र आम जनताको स्थानीय तहसम्म गएर आम जनताको स्वास्थ्यमा पहुँच पुर्याउने कुराहरू सम्मलाई जोडेर अनि चाहिँ स्वास्थ्य बिमाका कुराहरू पनि 2-3 वर्षमा चाहिँ तपाईँको स्वास्थ्य बिमाको सबै नेपालीलाई स्वास्थ्य बिमाको चाहिँ सुनिश्चितता गर्ने कुराहरू, यसरी स्वास्थ्यको प्राथमिकता, अघि मैले भनेका अरू क्षेत्रहरूको प्राथमिकता त्यसरी चाहिँ समग्रमा चाहिँ आएको छ। तर पनि जसरी चाहिँ तपाईँको प्राथमिकरण त्यसलाई सूत्रबद्ध गर्ने र त्यो नीति, ठोस नीति र अनि तदनुरूपको कार्यक्रमलाई कसरी जोडेर लिएर जाने, जसका कारणले गर्दाखेरि ल्याइएका प्रस्तावहरू तपाईँको परिणाममा, रिजल्टमा, नतिजामा चाहिँ नि मुखरित भएर आउँछन् भन्ने जुन किसिमको आश्वस्तता यसले चाहिँ दिनुपर्थ्यो, त्यसमा कमी भएको कुरा चाहिँ देखिन्छ।
भन्दाखेरि अब फोकस्ड स्वास्थ्यमा, कोभिडमा फोकस चाहिँ देखियो। अब भन्दाखेरि यसले चाहिँ नि कार्यान्वयनको पक्षमा चाहिँ नि आशंका गर्ने ठाउँहरू धेरै जन्मिए होइन त?
कार्यान्वयन मात्रै होइन, कार्यक्रमलाई पनि प्राथमिकीकरण गर्ने कुरामा पनि कतिपय देखिए, जस्तो राहतको कुरा जसरी फोकस गर्नु पर्थ्यो त्यो भएको छैन, होइन?
त्यो भएन।
खास गरिकन अहिले खाद्य चाहिँ तपाईँको र अनि जनताको साँझ बिहान हातमुख जोड्ने समस्या र खास गरिकन जो श्रम गरेर खाने, साँझ बिहान चाहिँ तपाईँको चाहिँ आज काम गरेर दिउँसो काम गरेर भरे खाने, परिवार पाल्ने जुन किसिमको ठुलो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवी वर्ग छ, श्रमजीवी जनताहरू छन्, उनीहरू चाहिँ नि हामीले देख्यौँ नि सडकमा चाहिँ होइन सयौँ किलोमिटर चाहिँ नि हिँडेको, उनीहरूलाई चाहिँ नि तपाईँको हातमुख जोड्ने समस्या भएको, राहतको पनि ठिक ढङ्गले, राहतको पनि जुन प्याकेज हो त्यो सानो, अझ त्यसभित्र पनि तपाईँको अध्ययनहरूले देखाए, के के गरिएका अध्ययनहरूले 50% जो चाहिँ नि राहत पाउनुपर्ने हो तिनीहरूले राहत नपाएको। एक त राहतको जुन स्तर भन्नुहोस्, आकार भन्नुहोस्, जुन साइज हो त्यो न्यून, र अनि त्यसपछि जसले पाउनुपर्ने हो त्यो नपाएको र प्रक्रियागत झन्झट, गुणस्तरका कुराहरू राहतको लागि अब के भयो भने यो लकडाउन अझ बढ्ने र अनि यो कोरोनाको भन्नुहोस् न नियन्त्रणमा धेरै लामो समय लाग्ने, त्यसले गर्दाखेरि मान्छेहरूलाई बाँच्नको निम्ति जुन किसिमको जोखिमको एउटा खतरापूर्ण अवस्था छ नि त्यसलाई ध्यान दिएर चाहिँ त्यो राहतको बारेमा जसरी ठोस रूपमा आउनु पर्थ्यो त्यो चाहिँ नआएको देखिन्छ एकातिर भने, अर्कोतिर चाहिँ जस्तो अघि मैले आर्थिक सङ्कटको कुरा गरेँ, आर्थिक सङ्कटकोमा यहाँ पुनरुत्थानको कुरा गरिएको छ, तर अहिले तत्कालिक रूपमा विभिन्न क्षेत्रहरू जसरी चाहिँ सङ्कटमा परिरहेका छन्, किनभने प्रकारान्तरले त अर्थतन्त्रका ठोस क्षेत्रहरू चाहिँ तपाईँको पुरै कोल्याप्स हुने जाने कारणले त के हुन्छ भने त्यसपछि क्रमशः ब्याङ्किङ सेक्टर कोल्याप्स हुने हुन्छ, अनि सरकारको राजस्व नआउने हुन्छ र त्यसपछि अर्थतन्त्र वा चाहिँ राज्य नै मै चाहिँ ठुलो सङ्कटको चाहिँ एउटा अवस्था निर्माण हुने स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले पनि अहिले अर्थतन्त्रलाई जुन ढङ्गले चाहिँ विभिन्न क्षेत्रहरू चाहिँ जसरी धराशायी भइरहेको स्थिति छ, यद्यपि राष्ट्र ब्याङ्कले एक प्रकारले अलिकति केही ब्याजको वा अलिकति तिर्नलाई अलिक पछिको कुरा गरिरहेको छ, सरकारले पनि केही करका वा केही केहीलाई अलिकति केही करको वा अरू छुटले चाहिँ सुविधाको कुरा गरिरहेको छ, त्यो पर्याप्त हुँदैन। विश्वव्यापी रूपमा अहिले फिस्कल स्टिमुलस भनेर, वित्त उत्प्रेरणा भनेर चाहिँ प्याकेज कार्यक्रम र त्यो पनि तपाईँको ब्याङ्किङ सेक्टर र अनि सरकारले गर्ने चाहिँ वित्तीय सेक्टरबाट दिने कार्यक्रमलाई एकीकृत गरेर लिएर जाने चाहिँ गरिरहेको छ। त्यतातिर पनि जति पर्याप्त यसको प्राथमिकता यसतिर हुनुपर्ने हो त्यो पनि चाहिँ भइरहेको स्थिति छैन। मलाई के लाग्छ भने चाहिँ अघि नै मैले सुरुमा भने जस्तो के हो भन्नुहुन्छ भने कतिपय रोजगारीका कार्यहरू पनि अझै ठोस गर्नुपर्नेछ। थुप्रै यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री यद्यपि त्यसलाई पुनर्संरचना गर्ने कुरा गरिएको छ। हामी त तपाईँको चाहिँ नि आर्थिक सामाजिक अधिकार त्यो पनि कानुनमा हामीले व्यवस्था गरेका छौँ, अनि 100 दिनको रोजगारीको हामीले प्रत्याभूत गरेका छौँ। र अहिलेको अघि मैले भनेको अहिले 40-45 लाख चाहिँ मान्छेहरू चाहिँ बेरोजगार भइरहेको चाहिँ एउटा स्थिति छ। यो अवस्थामा चाहिँ रोजगारी अझ त्यसमा नेपालीहरू बाहिरबाट चाहिँ नेपाल फर्किने चाहिँ एउटा स्थिति छ। त्यसो भएको हुनाले त्यो एउटा जुन किसिमको च्यालेन्ज छ, चुनौती छ, त्यसलाई हाम्रा हरेक क्रियाकलाप गतिविधिहरू त्यो सरकारी क्षेत्रबाट, त्यसभित्र पनि प्रदेश स्थानीय तहबाट सँगै आएर निजी क्षेत्रको अघि मैले भने जस्तो निजी क्षेत्रलाई चाहिँ सचेतन प्याकेज दिने, चाहिँ अर्थतन्त्रको पुनरुत्थान गर्ने र त्यसबाट सिर्जना गर्ने रोजगारीका कार्यक्रमहरू त्यसलाई पनि अझ ठोस गरेर लिएर जानुपर्ने छ। र अलिकति तपाईँको एकाङ्की रूपमा यो वा त्यो ठाउँबाट कृषि, त्यसपछि उद्योगलाई जोडेर तालिम गरेर तालिमको कुराहरू, अनि त्यसपछि स्थानीय तहसम्म चाहिँ यो तपाईँको ग्राम उद्योगहरूदेखि लिएर थुप्रै कुराहरू यत्रतत्र चाहिँ त्यहाँ गरिएको छ। तर पनि एउटा एकीकृत रूपमा के कार्यक्रमले कसरी चाहिँ कुन नीतिबाट हामी जाँदाखेरि चाहिँ रोजगारीलाई व्यापकता दिन सक्छौँ भन्नेतिर पनि यसमा जति पर्याप्त नीतिगत कुराहरू वा त्यसलाई जोडेर कार्यक्रमिक कुराहरू चाहिँ आउनुपर्ने हो, त्यहाँ पनि अलिकति कमी देखिन्छ। तर मैले अघि भने जस्तो के हो भने यी सबै कुराहरूलाई चाहिँ यो आएका टिप्पणीहरूलाई, यसभित्रका केही कमी कमजोरीहरूलाई समेत दृष्टिगत गरेर चाहिँ अब जुन बजेटको चाहिँ तर्जुमा भइरहेछ, बजेटले चाहिँ त्यतातिर पूर्ण रूपमा ध्यान दिनेछ भन्ने हामी अपेक्षा र आशा गरौँ।
दिल्ली सर, जस्तो अब तपाईँले भने जस्तो एक हिसाबले यसले दीर्घकालीन सोच राख्यो, अल्पकालीन तत्कालका लागि सोच देखाएन भन्ने कुराको एक पार्टबाट बुझ्न सकिन्छ। र अर्को कुरा तपाईँले अघि भन्नुभयो यत्रो 40-45 लाखको सङ्ख्यामा बेरोजगारीको सङ्ख्या बढ्छ, यसलाई प्रतिस्थापन गर्न कृषिले मात्रै सक्ने अवस्था देख्नुहुन्छ?
होइन, ठ्याक्कै अनि त्यसलाई छैन, छैन, बिल्कुल छैन। होइन, मैले तत्कालीन कुनै आएन भनेको छैन, कतिपय आयो होइन, तर पनि बृहत रूपमा अघि मैले उल्लेख गरेका तिनवटा सङ्कटहरूको एउटा सन्दर्भमा त्यसलाई जोडेर अन्तर सम्बन्धित बनाएर जसरी आउनु पर्थ्यो त्यो आएन मैले भनेर भनेको हो।
कमी भयो।
र सँगै के हो भन्नुहुन्छ भने कतिपय कार्यक्रमहरू 2 वर्ष 3 वर्षमा पुरा गर्ने ढङ्गले आएका छन् होइन, यो अलिकति मध्यकालीन भन्नुहोस्, धेरै दीर्घकालीन पनि होइनन्, तर कतिपय तात्कालिक सम्बोधन गर्ने भन्ने ढङ्गले पनि आएका छन्। जस्तो तुलनात्मक रूपमा हामी हेऱ्यौँ भने के देखिन्छ भन्नुहुन्छ भने तपाईँको विद्युतको क्षेत्रमा वा सडकको वा अरू ठुला प्रोजेक्टको क्षेत्रमा तिनको चाहिँ कार्यान्वयनको जुन अवधि हुन्छ त्यो अलि लामो हुन्छ। त्यसो भएको हुनाले तिनले त तत्कालै फल वा प्रतिफल दिँदैनन्। तर जस्तो कृषि भन्नुभयो भने अझ त्यसलाई कृषिलाई चाहिँ तपाईँ सघन खेती प्रणालीमा त्यसलाई व्यावसायिक गरेर जानुभयो भने त्यसले छिटै प्रतिफल दिने हुन्छ। त्यस्तै गरिकन साना उद्योगदेखि व्यवसायहरूलाई, अरू तमाम सेवा क्षेत्रहरूलाई होइन, अहिले नयाँ ढङ्गले पनि तमाम सेवा क्षेत्रहरू चाहिँ एक्सपान्ड भएर आइरहेका छन्, तिनमा पनि तपाईँले तत्कालै चाहिँ रोजगारी दिने, मान्छेको चाहिँ आय र चाहिँ वैकल्पिक व्यवसायको चाहिँ प्रवर्धन गर्ने स्थिति हुन्छ। त्यसो भएर ती ती कुराहरूलाई अघि मैले भने जस्तो केही प्राथमिकतामा राखिएका छन् र केही मध्य र अलिकति दीर्घकालीन हिसाबले पनि त्यो आएका छन्, तर तिनलाई मिलाएर चाहिँ अझ थप रूपमा चाहिँ त्यसलाई अलि व्यवस्थित, अलि कङ्क्रिटाइज भन्छ नि, अलि ठोस गरेर ल्याउनु पर्ने खाँचो र आवश्यकता छ।
डाक्टर साहब, अब जस्तो गत वर्षको नीति तथा कार्यक्रममा अब एउटा किसिमको प्रक्षेपण गरिया थियो, तीव्र आर्थिक विकासको प्रक्षेपण गरिया थियो, अब त्यसमा कम्प्लिटली ब्रेक लागेको छ। करिब करिब बढीमा 2% नभए त्योभन्दा पनि कम 1.5% भित्र मात्रै विकासको प्रक्षेपण गरिएको छ। अब त्यसले गर्दाखेरि आगामी दिनहरू हाम्रा लागि अझ कष्टप्रद हुन सक्छ भन्ने कुराको आकलन गर्न सकिन्छ डाक्टर खनाल?
एकदमै एकदमै। के हो भन्नुहुन्छ भने मैले अलिकति अघि पनि उल्लेख गर्दै थिएँ, अहिले पछिल्ला जसरी यो कोरोना भाइरसको असर, सम्भावित भ्याक्सिन भन्नुहोस् न, अथवा चाहिँ त्यो रोग नियन्त्रण गर्ने सम्भावनाका मेडिसिन वा औषधिको सबै स्थितिहरू हेर्दाखेरि अस्ति मात्रै पनि तपाईँको WHO को चाहिँ एक्सपर्टले चाहिँ हामी यसैसँग चाहिँ तपाईँको चाहिँ एडजस्ट गर्न पर्ने हुनसक्छ, लङ टर्मसम्म भ्याक्सिन तुरुन्तै नआउन सक्छ भनेर भनिरहेका छन्। र अझ कतिपय फोरकास्टहरूले, भविष्यकर्ताहरूले, त्यस क्षेत्रका भविष्यकर्ताहरूले के भनिरहेका छन् भने अब यो विन्टर आउने बेलामा सेकेन्ड वेभ भन्छ नि, अर्को सेकेन्ड वेभ चाहिँ नि अझ यो कोरोनाको अझ सङ्क्रमण अझ बढी फैलिन सक्छ भन्ने पनि आइरहेछ होइन।
दोस्रो चरण।
हाम्रै स्थिति तपाईँ हामीले हेऱ्यौँ भने पनि हामीलाई सुरुमा यसरी फैलिएर जाला भन्ने हामीले अनुमान गरेका थिएनौँ यसको 15 दिन अगाडिसम्म। तर अहिले पछिल्लो तपाईँको 2-3 देखि 4 दिनदेखि यता हेर्नुभयो भने त्यो क्रमशः फैलिएको छ र हाम्रो छिमेकी देशमा अझ तपाईँको जुन जुलाईतिर आएर चाहिँ त्यो अझ त्यसले भयावह रूप लिन्छ भन्ने कुराको भविष्यवाणी भइरहेको छ। त्यसको हाम्रो खुला सिमानाका कारणले गर्दा, विविध कारणले गर्दाखेरि पनि त्यसको असर पर्ने हो। त्यसले के देखाउँछ भने र अहिलेको चाहिँ लकडाउन चाहिँ त्यो लम्बिँदै गएको कुराले पनि के देखाउँछ भन्नुहुन्छ भने तपाईँले उल्लेख गर्नुभयो जस्तो कि आर्थिक वृद्धि दर सामान्यतया जुन चाहिँ 2.27 को जुन प्रक्षेपण तथ्याङ्क विभागले गरेको छ त्यो जेठबाट अलिकति अवस्थामा सुधार हुन्छ, अलि सामान्यकृत हुन्छ, अलिकति नर्मल हुन्छ भन्ने बेसमा चाहिँ गरिया हो। त्यसो भएर यो पछिल्लो कालले यो पछिल्लो चाहिँ झन् सङ्क्रमण फैलिँदै गएको र अलि थप अनिश्चितताको खतराले गर्दाखेरि चाहिँ त्योभन्दा कम शून्यमा पनि झर्न सक्छ, अथवा यो प्रक्षेपण गरिएको भन्दा धेरै तल चाहिँ आर्थिक वृद्धि हुन सक्छ। आर्थिक वृद्धि कम हुने, रेमिटेन्स नआउने होइन, त्यसपछि आएर हामीले कतिपय राखिएका प्रस्ताव गरिएका कार्यक्रमहरू, हामीले अहिले जुन जुन कार्यक्रमहरू तात्कालिक वा मध्य र दीर्घकालीन कार्यक्रमहरूको चर्चा गरिरहेका छौँ, तिनीहरू पनि तपाईँले त्यो सङ्क्रमणकै कारणले गर्दाखेरि ठिक ढङ्गले लागू नहुने जस्ता कारणले तपाईँको अर्थतन्त्रमा हामीले सोचे भन्दा हिजो जुन किसिमको अनुमान गरिएको थियो त्योभन्दा अझ चाहिँ अझ प्रतिकूल हुने त्यो खतरा पनि छ। त्यसो भएको हुनाले पनि त्यसलाई समेत मध्यनजर गर्दै मलाई के लाग्छ भने जहाँ चाहिँ अलि बढी खतरापूर्ण क्षेत्रहरू छन् तिनलाई चाहिँ अलि स्ट्रङली, अरू अलिकति चाहिँ कम खतरापूर्ण क्षेत्रहरूलाई अरू हिसाबले, र सँगै के हो भने मान्छेको तपाईँको चाहिँ खाद्य सङ्कटदेखि लिएर जीवन धान्ने हिसाबले पनि अलिकति रणनीतिक हिसाबले अलिकति उद्योग व्यवसाय व्यापारहरू र हाम्रा आपूर्ति प्रणालीहरूलाई पनि एक ढङ्गले चाहिँ तपाईँको मिलाएर लिएर जानुपर्ने त्यो पनि स्थिति छ। त यसरी समग्रमा भन्दाखेरि के हो भने हामी ठुलो एउटा चाहिँ सङ्कट, धेरैतिरको चाहिँ सङ्कटको एउटा सङ्घारबाट हामी चाहिँ गुज्रिरहेका छौँ। हाम्रा थुप्रै च्यालेन्ज र चुनौतीहरू छन् र त्यो बिचमा हामीले चाहिँ यी चुनौतीहरूको बिचबाट हामी नीति, कार्यक्रम वा बजेट जे भन्नुहोस्, हाम्रा चाहिँ सबै आर्थिक क्रियाकलाप र गतिविधि र सबै राहतदेखि रोजगारीदेखि अर्थतन्त्रको पुनरुत्थानका कार्यक्रमहरू पनि त्यो चुनौतीको बिचबाट कसरी अधिकतम रूपमा चाहिँ जनताको हितमा, हाम्रो हितमा चाहिँ लिएर जान सकिन्छ भन्नेतिर चाहिँ गृह कार्य गर्दै आफूलाई हामीलाई यो वस्तुस्थिति परिस्थितिको आङ्कलन गर्दै तदनुरूप समायोजन गरेर अगाडि बढ्नुको अर्को विकल्प छ भन्ने मलाई लाग्दैन।
जस्तो डाक्टर खनाल, अब जस्तो हामी आयातमा बढी निर्भर अनि राजस्व सङ्कलनबाट मा बढी निर्भर जस्तो देखिन्छ भने यो दुइटैको अहिले कमी देखिएको छ भन्दाखेरि आगामी दिनहरूमा अब राजस्व सङ्कलन जनताबाट उठाउने करमा पनि कमी आउने, यसले गर्दाखेरि त अबको दिनमा जनताहरूले त अझै बढी दुःख पाउने भयो होइन, अझ कष्टप्रद हुने अवस्था देख्नु हुँदैन?
एकदम सामान्यतया जुन किसिमको चित्रण जुन किसिमको देखिन्छ नि सम्भावित चित्र, त्यसले चाहिँ देखाउँछ।
हो,
र अघि मैले भने जस्तो तपाईँले पनि अहिले उल्लेख गर्नुभयो, त्यो के हो भने हाम्रो त यो बाह्य निर्भरता अत्यधिक मात्रामा, अझ त्यसभित्र चाहिँ त्यो रेमिटेन्सकै कारणले आउने राजस्व होइन, त्यसले गर्दाखेरि पनि हामी त के भयो भने अर्थतन्त्रको आन्तरिक क्षमतालाई, हाम्रा स्रोत र साधनहरूका जति सम्भावनाहरू छन् तिनीहरूलाई अधिकतम प्रयोग गर्दै, उपयोग गर्दै, अर्थतन्त्रको आन्तरिक क्षमता बढाउँदै होइन चाहिँ जाने प्रक्रिया भएको भएदेखि स्रोतहरू पनि राजस्व पनि हाम्रो आन्तरिक हिसाबले नै चाहिँ बढी उठ्ने स्थिति हुन्थ्यो। त्यसैले जुन ढङ्गले हामी बाह्य निर्भरता वा रेमिटेन्समा बढी जुन हाम्रो डिपेन्डेन्स हुनु पर्यो त्यसले पनि थप रूपमा एक त राजस्वको कुरा आयो, भोलि गएर चाहिँ के हुन्छ भने तपाईँको विदेशी मुद्रा सञ्चितको कुरा होइन, सञ्चित पनि नहुने कुरा, यसको बहु ठाउँमा चाहिँ प्रतिकूल असर पर्न सक्छ।
ऋण विदेशी सहयोग पनि त कमी हुने
त्यसो भएर हामीले राजस्वको पनि मैले भन्दै थिएँ, यहाँ राजस्व आन्तरिक राजस्व धेरै वृद्धि गर्ने जस्ता कुराहरू पनि नीति र कार्यक्रममा आएको छ।
हो।
मलाई लाग्छ त्यो त्यति वास्तविक चाहिँ हुँदैन।
अहिले त जनतालाई त साह्रै दुःख
मात्रात्मक रूपमा होइन आर्थिक क्रियाकलापहरू चलायमान हुँदै जाँदाखेरि केही केही राजस्व त बढ्ला, तर राजस्व धेरै बढ्ने हामीले आङ्कलन गर्नु हुँदैन। यो स्थितिमा मलाई लाग्छ कि विदेशी सहायता अधिकतमभन्दा अधिकतम परिचालन गर्ने, उपयोग गर्ने र अलिकति जुन वित्तीय चाहिँ असन्तुलन वा वित्तीय घाटालाई हामीले अलिकति टाइटन गर्ने, त्यो हाम्रो आफ्नै कारणले वा दात्री संस्थाहरूको चाहिँ तपाईँका शर्तका कारणले पनि हामीले जुन गर्दै आएका थियौँ त्यसमा यो सङ्कटबाट अलिकति उन्मुक्तिको निम्ति र हामीले जुन खासै ठाउँमा जुन किसिमको स्रोत र साधनहरूलाई चाहिँ हामीले पठाउनु पर्नेछ त्यतापट्टि स्रोत र साधन पठाउनको निम्ति पनि हाम्रो अलिकति घाटा बजेटलाई अलि उदारपूर्वक चाहिँ नि केही समयसम्मको लागि अलिक बढी भर परेर चाहिँ हाम्रा चाहिँ खाँचोहरूलाई चाहिँ पुरा गर्नुपर्ने स्थिति देखिन्छ र त्यसरी त्यो रणनीतिबाट हामी गयौँ। र अझ एउटा कुरा त मैले यहाँ चर्चै गरेको छैन, मैले त भन्दै गरेको छु। मैले भन्दै गरेको के छु भने तपाईँले अघि आयोगको कुरा पनि उल्लेख गर्नुभयो कि यो सङ्कटको बेलामा, यो महासङ्कटको बेलामा, यो असाधारण अवस्थामा चाहिँ असाधारण किसिमका कदमहरू, स्टेपहरू चाल्नुपर्छ। त्यो भनेको के हो भने अहिले जुन किसिमको खर्चको संरचना छ, स्वरूप छ, प्रवृत्ति छ, त्यसलाई हेर्दाखेरि विविध हिसाबले तपाईँको हेर्दाखेरि चाहिँ कमसेकम 1/3 खर्च तपाईँले कटौती गर्न सक्नुहुन्छ। त्यो भनेको करिब चाहिँ 3 देखि 4 खरब रुपियाँ चाहिँ त्यसबाट सेभ गर्ने, बचाउने र जुन खर्च छ त्यो खर्च कटौती गरेर अहिले हाम्रा जुन चुनौतीगत क्षेत्रहरू छन् त्यतापट्टि पठाउने गरिकन त्यो एउटा समायोजन गरेर त्यो एडजस्टमेन्ट गरेर जाने ढङ्गले गयो भने हामी चाहिँ हाम्रा आवश्यकता खाँचोहरू जुन प्रेसिङ ठाउँ ठाउँमा छ अहिले हामी चर्चा गरिसक्यौँ त्यतातिर चाहिँ स्रोत उकास्ने र केही केही बढाउने, विदेशी सहायता अनि आन्तरिक अलिकति घाटा बजेटलाई अलिकति अलि उदारपूर्वक चाहिँ अलिकति विस्तारित गरेर जाने, त्यसो गर्यौँ भने त्यो सम्भावित चाहिँ समस्यालाई चाहिँ हामी सल्भ गरेर जान सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर साहबले अब यति धेरै कुरा भन्दाखेरि आगामी अवस्था वास्तवमा चित्रण गरिएअनुसार त अलिकति डरलाग्दो अवस्था नै देखिन्छ होइन। तपाईँले खर्च कटौतीको गर्नुभयो, विदेशी दात्री निकायको रकमलाई सदुपयोगको कुरा गर्नुभयो।
एकदम
वास्तवमा अब अहिले हेर्ने हो भने सबै देश कोभिड-19 कोरोना भाइरसको महामारीमा छन्, सबै देशका आआफ्ना समस्या छन्।
हजुर
अब हामीलाई दिने सहयोगहरू पनि, दात्री सहयोगहरू पनि कति आउँछ, के हुन्छ, त्यसको फोरकास्ट त गर्न अहिले तत्काल नसकिएला। र यो अवस्थामा पनि भनौँ नि हिजोको नीति तथा कार्यक्रममा सरकारको बढी गुणगान अनि तपाईँले भने जस्तो फजुल खर्च रोक्ने त भनिएको, तर पनि अब भनौँ न यो प्रधानमन्त्री रोजगार कार्यक्रम भयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता कार्यक्रम जस्तो पहिलेदेखि नै प्रतिफल नदिएका यिनलाई यिनको निरन्तरतालाई दिनुलाई चाहिँ तपाईँले कतिको उपयुक्त देख्नुहुन्छ?
हजुर, त्यसैले मैले भनेकै चाहिँ बजेटलाई पुनर्संरचना गर्नुपर्छ भनेको कारणै त्यही हो। मैले तपाईँलाई भनौँ, म आफै पनि गएर चाहिँ मैले
तर यसलाई त निरन्तरता दिएको छैन होइन?
जस्तो मैले गएर आफै हेरेको छु। अब के एकातिर कृषि चाहिँ तपाईँको स्थानीय तहलाई तपाईँले अधिकार दिनुभएको छ, अर्कोतिर थुप्रै कृषिका कार्यक्रमहरू मन्त्रालयले अट्ठाएर राखेको छ।
हो
त्यसको एउटा उदाहरण चाहिँ तपाईँले मैले भनेकै प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना हो। कतिपय स्थानीय तहमा गएर तपाईँले चेक गर्नुभयो भने त्यो कार्यक्रम त्यहाँ लागू भएको छ भन्ने हामीले सुनेका छौँ, कसरी लागू भएको छ हामीलाई थाहा छैन भनेर त्यहाँका जनप्रतिनिधिहरूले भन्ने गर्छन् होइन।
हो,
त्यहाँ कृषिमा धेरै समस्याहरू छन्। अब त्यो तल बिचौलियादेखि लिएर होइन कृषकले आफ्नो उत्पादनको चाहिँ प्रतिफल नपाउनेदेखि लिएर त्यसले सिर्जना गर्ने निरुत्साह भन्नुहोस् न, निरुत्साहका कुरादेखि लिएर अर्को कतिपय तपाईँले चाहिँ अर्को उल्लेख गर्नुभएको जस्तो त्यो बाहिर सार्वजनिक रूपमा यहाँहरूले पनि पटक पटक त्यो चाहिँ नि बाहिर ल्याउनु भयो, छापाहरूमा पनि त्यो आयो। त्यो के हो भनेदेखि त्यो चाहिँ यो रोजगार कार्यक्रम होइन, त्यो प्रधानमन्त्रीको चाहिँ जुन किसिमको
प्रधानमन्त्री रोजगार कार्यक्रम र कृषि आधुनिकीकरण
रोजगार कार्यक्रम हो, त्यो प्रभावकारी भएन भन्ने छ। त्यसबाट त्यो अलिकति एकीकृत रूपमा अघि मैले सुरुमै त्यसो भएर भनेको थिएँ, त्यो के भनेको थिएँ भने राहत र रोजगारी अथवा सामाजिक सुरक्षा त्यसलाई अलिकति जोडेर एकीकृत रूपमा लाने र कतिपय कार्यक्रमलाई पनि अघि मैले रोजगारीको कुरा गर्दाखेरि सरकारबाट कति प्रदेश, कति स्थानीय तहमा, कति अझ निजी क्षेत्रबाट कसरी जान सक्छ, त्यो अलि व्यापक त्यो रूपमा जाने गरिकन र त्यो कार्यक्रम प्रभावकारी भएन भनेर नयाँ ढङ्गले, यद्यपि त्यहाँ पुनर्संरचनाको कुरा गरिएको छ, तर पनि त्यसलाई जसरी चाहिँ ल्याउनु पर्ने हो भन्ने भन्दा पनि त्यसैलाई निरन्तरता दिने अलिकति पुनर्संरचनाको कुरा गरिएको छ। तर मलाई लाग्छ त्यसलाई ओभरहलिङै गर्ने हिसाबले चाहिँ जानुपर्ने खाँचो र आवश्यकता छ। र टोटालिटीमै, समग्रतामै मैले अघि खर्चको कुरा गर्दाखेरि जुन कुरा गरेँ त्यसले हाम्रो बजेट प्रणाली, खर्च प्रणाली, वित्तीय व्यवस्थापनको प्रणालीलाई त्यसले चुस्त दुस्त गर्नुपर्ने खाँचो हिजोदेखिकै त्यो खाँचो थियो। अहिलेको सङ्कटले त्यसलाई चाहिँ अझ तपाईँको अति जरुरी छ, आवश्यक छ भन्ने कुरा गर्छ।
धन्यवाद डाक्टर खनाल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद तथा खर्च पुनरावलोकन आयोगका पूर्व अध्यक्ष डाक्टर डिल्लीराज खनाल, हिजो प्रस्तुत नीति तथा कार्यक्रमबारे जानकारी गराउँदै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सिद्धिसकेको छ। पुनः भोलि उपस्थित हुनेछौँ। नमस्कार।